नमस्कार आदरणीय दर्शकवृन्द, आज हामी चुनावी माहौल बुझ्नका निम्ति आम चुनावको यो घर दैलो कार्यक्रम, उम्मेदवारहरूको घर दैलो कार्यक्रम कस्तो भइरहेछ भनेर हामी यो अभियानमा छौँ। यो एबीसी टेलिभिजनको एबीसी वाचको यो देशव्यापी अभियानमा यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। अहिले हामी सप्तरीको यो क्षेत्र नम्बर 1 मा आइपुगेका छौँ र क्षेत्र नम्बर 1 मा चुनावी अभियान कस्तो भइरहेछ, जनताका बीचमा जनताका दुःख कस्तो रहेछ, जो एजेन्डा के बनाएर उम्मेदवारहरू पुगिरहेका छन् भन्ने सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका निम्ति आज हामीसँग हुनुहुन्छ सप्तरी क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य उम्मेदवार नवल किशोर शाह र प्रतिनिधि सभा र प्रदेश सभाका नेकपा एमालेको तर्फबाट उम्मेदवार हुनुहुन्छ। त्यसै गरेर राजकुमार लेखी यो प्रदेश सभा सदस्यका उम्मेदवार हुनुहुन्छ। यहाँ दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब म सबभन्दा पहिला त म प्रतिनिधि सभा सदस्य उम्मेदवार नवल किशोर शाहसँगै जान्न चाहन्छु। खास गरेर अब जनताका बिचमा तपाईँहरू त पुग्नु भएको छ, जनताका बिचमा धेरै तपाईँहरूले समस्या पनि सुन्नुभएको छ, कस्तो पाउनु भएको छ जनताको खास समस्या?
होइन, खास गरेर हाम्रो सप्तरीको जो समस्या छ, यो सप्तरीमा तपाईको कुनै पनि उद्योग धन्दा व्यापार मिल कारखाना के पनि छैन। गरिबी, यहाँको गरिबीको मुख्य कारण जो छ, यहाँ कुनै पनि उद्योग धन्दाको विकास भएको छैन। त्यसै कारणले यो सप्तरी मात्रै होइन, सप्तरी र सिराहाको समान स्थिति छ। यहाँ गरिबहरूलाई या त आफ्नो छोरालाई विदेश पठाउनु पर्छ या त भोकै बस्नुपर्छ। विदेश पठायो भनेदेखि विभिन्न समस्या छ। विदेश जाँदाखेरि एउटा त कर्ज लिएर हाम्रा गरिब जनताले कर्ज लिएर 3 रुपियाँ 4 रुपियाँ सैकडामा कर्ज लिएर यहाँबाट विदेश पठाउँछ। सरकारको कुनै पनि व्यवस्था छैन हाम्रो छोराहरूलाई रोजगार दिने या उसलाई विदेश पठाउनको लागि पनि मात्र त्यो आन्तरिक ऋण लिएर मात्रै जान गइरहेछ। फेरि के छ भनेदेखि तपाईँलाई ज्ञात छ, तपाईँको 50 सेल्सियस डिग्रीमा त्यहाँ गर्मी छ। तपाईँको
यो ठिक छ, यो समस्या त सधैँ नै रह्यो होइन। तपाईँहरू राजनीति पनि गरिरहनु भएको छ, सांसद पनि धेरै मान्छे भइरहनु भएको छ, मन्त्री पनि भइरहनु भएको छ, तर यो समस्या जिउका तिउ रह्यो क्या, अब गर्नुहुन्छ के भन्ने कुरा त हो नि फेरि है।
त्यसैको लागि म प्रदेशको मन्त्री भएर आजसम्म बसेको छु। म प्रदेशको मन्त्री भएर सानो सानो धेरै काम गरेको छु। यही क्षेत्रमा 240, यहाँ किताबमा मैले हेराएको छु, 240 जो स्कुल, बर्थिङ सेन्टर, तपाईँको धर्मशाला, सामुदायिक भवन, वृद्धाश्रम मैले बनाएको छु। तर यो समस्याको निदान होइन। समस्याको निदान यो सप्तरीमा एउटा यस्तो कारखाना खुल्नु पर्ने जसमा 5000 जनतालाई काम पाओस्। त्यसको लागि मैले अटोट गरेको छु। संसदमा गएर म संसदलाई थर्राउँछु र यो सप्तरी सिराहामा यस्ता यस्ता कारखानाको स्थापना हुनुपर्छ। किनभनेदेखि विराटनगरमा उद्योग कारखाना छ, त्यहाँ जम्मै कोठै कोठाको घर छ। वीरगञ्जमा तपाईँको उद्योग धन्दा छ, त्यहाँ सबैको कोठै कोठैको घर छ। तर सप्तरी सिराहामा गरिबीले गर्दा हेर्नुहोस्, हाम्रो मकानहरू झोप्रो, यो खरको झोप्रोहरू छ, त्यो झोप्रो हटाउनको लागि यस्ता निर्माण गर्नुपर्छ, यहाँको उद्योग धन्दाको बढोतरी गर्नुपर्छ। तपाईँको गणेश नारायण सिंहले एउटा इन्डियाबाट त्यो बनाएको त्यो रूपनी राजविराज रोडमा औद्योगिक क्षेत्र, तर उसले पहिला स्वर्गवास भइसक्नुभयो। त्यसपछि कुनै पनि नेताले त्यसमाथि ध्यान दिएको छैन। त्यस कारणले म तपाईँको मन्त्री पद छोडेर पनि, मलाई पनि हाम्रो अध्यक्षले भन्नुभयो, तपाईँ अहिले सामाजिक विकास मन्त्री हुँदै हुनुहुन्छ, फेरि तपाईँ मन्त्री हुनुपर्छ। मैले भने म मन्त्रीको लागि ललायित होइन। यो 5 साल मैले मन्त्री पद गरेर हजारौँ यस्तो काम गरेको छु जसको उदाहरण छैन। जस्तै कुनै पनि प्रदेशमा तपाईँको 3-3 विश्वविद्यालयको स्थापना भएन। मैले 3 विश्वविद्यालयको स्थापना मधेसको नाउँ नभएको बेलामा पनि मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान धनुषा जिल्ला जनकपुरमा मैले बनाएको। त्यस्तै मधेस विश्वविद्यालय तपाईँको वीरगञ्जमा बनाएको। त्यस्तै नेपाल अधिराजमा कृषि विश्वविद्यालय नभएपछि मैले सप्तरी जिल्लाको राजविराजमा जो छ कृषि विश्वविद्यालयको स्थापना गरेको छु। तर हाम्रो गरिबी, हाम्रो जो जुन जनताको पीर मार्का छ, अहिले पनि हाम्रो महिला दिदीहरू त्यही कुराहरू गरिराखेको थियो। मैले त सानो आफ्नो भाषण गरेको थिएँ,
त्यही त अबको यो गरिबी हटाउनका निम्ति, रोजगारी बढाउनका निम्ति, अशिक्षितलाई शिक्षित बनाउनका निम्ति अब गर्नुहुन्छ के त भन्ने कुरा हो क्या, एकदम टु the पोइन्टमा भन्नुहोस् त।
त्यही म भन्दैछु। मैले भनेको छु हाम्रो जिल्लामा एउटा तपाईँको खादको कारखाना खोल्नुपर्छ। त्यो खादको कारखानामा 5000 व्यक्तिले काम पाउँछ र खादको तपाईँको यो कृषि प्रधान देश भएर पनि खाद कहिले पनि टाइममा मिलेको छैन। एउटा कहावत छ, एकै ढङ्गले दुईवटा एउटा गोली पड्काएपछि यदि दुईजनाको शिकार हुन्छ भनेदेखि त्यही हाम्रो त गरिबी पनि दूर हुन्छ, अर्को देशको यो जो आर्थिक स्थिति जो छ यहाँ यही सप्तरी हो, लाखौँ लाख बोरा चावल यहाँ अगाडिमा हेर्नुहोस् मिल छ, राइस मिल, यहाँबाट 50,000 बोरा चावल इन्डिया जान्थ्यो। आज यस्तो अवस्था आएको छ, डेली हजारौँ बोरा चावल इन्डियाबाट हाम्रो नेपालमा आउँछ। त्यस कुराहरूमाथि ध्यान दिएर मैले कृषि विश्वविद्यालयको स्थापना गरेको छु। यो अहिले बच्चा छ, तर यो 5 साल 10 सालको अन्दरमा तपाईँको कृषि विश्वविद्यालयबाट लाखौँ मन धानको, लाखौँ मन गेहूँको, लाखौँ मन फलफुलको उत्पादनमा वृद्धि हुन्छ। त्यस्तै मैले भनेको छु, खाद कारखाना बनाएपछि 5000 जनता त हाम्रो जागिर पाउँछ, काम पाउँछ। साथै 77 जिल्लामा जुन खादको कमीले गर्दा हाम्रो कृषिलाई ड्यामेज हुन्छ, त्यो ड्यामेजको पूर्ति पनि हुन्छ। यदि हामी उत्पादन बढी गऱ्यौँ भनेदेखि हाम्रो छिमेकी देश भारतमा, उत्तर प्रदेश, बिहार, बङ्गालमा हामी खाद बेचेर फाइदा गरेर आफ्नो जिल्लाको निर्माण गर्छु। त्यसै कारणले मलाई एउटा त आर्थिक कारण यही हो र सङ्घीयतालाई बलियो बनाउनको लागि पनि मलाई प्रतिनिधि सभामा जानु आफ्नो ढङ्गले यो आवश्यक बुझाइ परेको छ। मेरो पार्टीले, म जनता समाजवादी पार्टीबाट उम्मेदवार छु र नेकपा एमाले मेरो समर्थन गरेको छ। दुवै पार्टीको संयोगले मैले चुनाव लडिरहेको छु। मेरो हृदयले एकदम 100% मेरो जनताले पनि भन्छ मेरो जित सुनिश्चित छ, यसमा कुनै दुविधा छैन।
त्यसमा फेरि हामीसँग राजकुमार लेखी हुनुहुन्छ, उहाँ नेकपा एमालेको तर्फबाट उम्मेदवार हुनुहुन्छ। राजकुमारजी, अब साँच्चै भन्नु भने तपाईँ लामो समय आदिवासी जनजाति आन्दोलनमा लाग्नुभयो, होमिनुभयो होइन, फेरि राजनीतिमा लाग्नु भएको छ। यहाँ तपाईँहरूको गठबन्धन पनि छ क्यारे जसपा र एमाले बिचमा होइन, कस्तो भइरहेको छ चुनावी माहौल?
हाम्रो बीचमा अहिले तालमेल भएको छ एमाले र जसपा नेपालको बीचमा। यो क्षेत्रमा प्रतिनिधि सभामा जसपाले र प्रदेश सभामा नेकपा एमाले तालमेल गरेर हामी चुनावमा होमिएका छौँ। सप्तरीको निर्वाचनको बारेमा मैले धेरै भनिराख्नु पर्दैन। सप्तरीको जनताको बारेमा यहाँहरूलाई धेरै कुरा थाहा छ। राजनीतिक रूपमा सप्तरी आजभन्दा 70 वर्ष 75 वर्ष अगाडिदेखि नै यहाँका किसानहरू, यहाँका नागरिकहरू सचेत भएर लोकतन्त्रका खातिर, प्रजातन्त्रका खातिर आफ्नो प्राणको आहुति दिएको छ। भारतमा पनि भारतीय स्वतन्त्रताका निम्ति सप्तरीका जनताहरूले आफ्नो आफ्नो ठाउँबाट बलिदान दिएका छन्, योगदान गरेका छन्। त्यसकारण त्यो अर्थमा अहिले आएर यत्रो सूचना प्रविधिको विकास भएको छ, गाउँ गाउँमा स्कुल कलेज स्थापना भएको छ, गाउँ गाउँमा सञ्चारका माध्यम एफएमहरू खुलेका छन्। मलाई लाग्छ सप्तरीका सप्तरीवासीहरू, खास गरेर यो क्षेत्रका जनताहरू उदाहरण पनि बन्न चाहन्छन्। यो देशकै निम्ति उदाहरणीय जनताका रूपमा, मतदाताका रूपमा
कसरी?
यो क्षेत्रले उठाउने समस्या यो क्षेत्रको मात्रै होइन, यहाँका जनताले अभिव्यक्त गरेका समस्या यहाँ यो क्षेत्रको समस्याको साथसाथै सिङ्गो मुलुककै समस्या, जस्तो यहाँ कृषकहरू अधिकांश कृषि पेसामा छन्, उहाँहरूको बाली नाली सिँचाइको प्रबन्ध, त्यसै गरी यहाँ रहेका पशुपालकहरूको उचित बजारको प्रबन्ध अनि कृषकहरूलाई कोशी टप्पु वन्यजन्तु आरक्षबाट हुने समस्या प्रमुख रूपमा यहाँका जनताले उठाउने गरेको समस्या यिनै हुन्। अब शिक्षा क्षेत्र, स्वास्थ्यका क्षेत्र, बिरामीहरू उपचार नपाएको यो चाहिँ दयनीय अवस्था। यसलाई नेकपा एमालेको सरकारले यो देशका सबै स्थानीय निकाय, सबै गाउँपालिका, नगरपालिकामा अस्पताल बन्नुपर्छ। सबै गाउँपालिका नगरपालिकाका नेपाली जनताले स्वास्थ्य उपचार पाउनुपर्छ, बिरामीको उपचार हुनुपर्छ भनेर एमाले प्रत्येक गाउँपालिका नगरपालिकामा अस्पताल बन्नुपर्छ भनेर अभियानै थालेको छ र अस्पताल बन्ने क्रम सुरु भएको छ। अहिले तपाईँ हामी जहाँ छौँ यो कञ्चनरूप नगरपालिका, यो पालिकामा नेपाल सरकारको अस्पताल एमाले सरकारको पालामा सुरुवात भएर अस्पताल निर्माण कार्य सम्पन्न भएको छ र बिरामीहरूले सेवा पाइरहेका छन्। अर्थात् अहिले तत्कालै तपाईँ हामी जहाँ छौँ उपस्थित, जहाँ हामी भइरहेका छौँ, यहाँका जनताले हामीसँग उहाँहरूले उठाएको चाहिँ समस्या चाहिँ कोशी टप्पु वन्यजन्तु आरक्षको समस्या, कृषकहरू किसानलाई मल खादको समस्या अनि सिँचाइको समस्या। यो सिँचाइ यहाँ मात्रै होइन, यो देशैभरि चाहिन्छ। त्यसकारण मैले अघि नै भने कि यहाँका जनताहरू सचेत छन्, यहाँका जनताहरू कृषकहरू सबै उदाहरण बन्न चाहन्छन् र मलाई लाग्छ सबै किसानलाई मल खाद चाहिएको छ। त्यसका निम्ति हामी यदि जनप्रतिनिधिको रूपमा निर्वाचित भयौँ भने यो क्षेत्रको जनताले चाहेको भावना अनुसार मल खादको व्यवस्था मिलाउनका निम्ति कमसेकम कल कारखाना, मल कारखाना अनि कोशी टप्पु वन्यजन्तु आरक्षको समस्या सधैँभरि समस्याका रूपमा नरहोस् भनेर सधैँ यसको कसरी समाधान हुन्छ यसलाई हामी समाधान गर्नेतिर जान्छौँ। त्यसै गरी उच्च शिक्षा विश्वविद्यालयको कुरा भर्खर हाम्रो प्रतिनिधि सभाका उम्मेदवारजीले भन्नुभयो। अहिले हामी यो प्रदेशमा जसरी विश्वविद्यालय बनाउने कुरा गऱ्यौँ, त्यो विश्वविद्यालय बनाउने कुरा मात्रै प्रमुख कुरालाई हामीले इङ्गित गर्दैनौँ। त्यो विश्वविद्यालय नमुना विश्वविद्यालय कसरी बन्न सक्छ, यो प्रदेश कसरी शिक्षामा उत्कृष्ट हुन सक्छ, वर्षेनी नेपालका विद्यार्थीहरू विदेश जाने, भारत जाने, अरू अरू मुलुकमा पढ्न जाने, यसलाई हामी नेपालमै उच्च शिक्षा कसरी दिलाउन सक्छौँ। त्यति मात्रै होइन, अहिले युवा बेरोजगारहरू जसरी प्राविधिक शिक्षा अध्ययन गर्न नपाएर, टेक्निकल विषय पढ्न नपाएर, आफै आत्मनिर्भर नभएर जसरी विदेशमा दुःख गर्न परेको छ, यसको समाधानका निम्ति हाम्रो सरकार, हामी निर्वाचित भयौँ भने, हामी जनप्रतिनिधि भयौँ भने प्रत्येक पालिकामा कम्तीमा एउटा, कम्तीमा दुईटा प्राविधिक शिक्षालय, टेक्निकल स्कुल हामी स्थापना गर्छौँ। बाहिर जाने युवाहरूलाई हामी प्रशिक्षित गर्छौँ, प्राविधिक शिक्षा मार्फत उहाँहरूलाई हामी सक्षम बनाउँछौँ। यदि बाहिर अन्य मुलुक जानुभयो भने पनि 1 लाख तलब सुविधा पाउने युवाहरू हामी 5 लाख कसरी सुविधा पाउँछन्, त्यो सक्षम युवाहरू प्राविधिक शिक्षा दिएर हामी कसरी पठाउन सक्छौँ, त्यसका निम्ति हामी काम गर्छौँ।
जस्तो अहिले यहाँ तपाईँहरूको गठबन्धन एउटा रोचक गठबन्धन पनि छ, खास गरेर नेकपा एमाले र जसपा। हिजो मधेसवादी दलहरूले कतिपय उसमा यही ठाउँ जस्तो लाग्छ, यही ठाउँको नजिकै जस्तो लाग्छ, यहाँनिर एकदम भागदौड भाग्न पर्ने स्थिति थियो है, ठुलो एउटा आन्दोलन पनि भएको थियो। तर तपाईँहरू आज एउटा कस्तो संयोग भन्ने कि के भन्ने, तपाईँहरू फेरि मिलेर चुनाव लडिरहनु भएको छ क्या? हुन त सबै मधेस केन्द्रित दलहरू मिलेको त होइन, तथापि एमाले र अब जसपा त मधेस केन्द्रित बढी केन्द्रित दल त हो, देशव्यापी राष्ट्रिय पार्टी भए पनि आज एउटा जसपा र नेकपा बिचको जुन कम्बिनेसन छ नि, जनताले कसरी विश्वास गर्ने भन्ने त फेरि छ है।
होइन, हामीले कुरा बुझाउन नसकेर पनि हो, राजनीतिक दलका नेता कार्यकर्ताहरूले पनि तथ्य कुरा जनताका बीचमा राख्न नसकेर पनि हो। मलाई के लाग्छ भने तपाईँले जे इङ्गित गर्नुभयो मलेठ घटनाको बारेमा, मलेठ घटना एमालेको सरकार त्यति बेला थियो र गृहमन्त्री विमलेन्द्र निधि एमालेको मन्त्री हुनुहुन्थ्यो र अनि त्यति बेलाको सरकारमा प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो र मलेट घटना राजविराजमा घट्दा तपाईहरू यही ठाउँमा भागदौड गर्दा त्यति बेला एमालेको सरकार थिएन, एमालेको गृहमन्त्री थिएन। गृहमन्त्री विमलेन्द्र निधि नेपाली काङ्ग्रेसको हुनुहुन्थ्यो। विमलेन्द्र निधि नेपाली काङ्ग्रेसको मन्त्री, गृहमन्त्री, उहाँको आदेशमा उहाँले आदेश दिएपछि गोली ठोक्ने काम भयो र त्यो आदेशबाट सप्तरीका जनताहरूलाई गोली लाग्यो, हताहत हुनुभयो, घाइते हुनुभयो। त्यसकारण यो कुरा हामीले बुझाउन सकेनौँ। कसले गोली चलाउने आदेश दियो? मान्छेलाई बुझाइ छ, यहाँका व्यक्ति व्यक्तिमा बुझाइ छ, एमाले गोली चलायो, एमाले गोली चलाएको त होइन। एमाले यसरी नै शान्तिपूर्ण एउटा कार्यक्रम गर्नका निम्ति झापा, मोरङ, सुनसरी हुँदै सप्तरी आएको थियो। सप्तरी आउँदा त्यहाँ काङ्ग्रेसको सरकारले गोली ठोक्ने आदेश दियो, भिड तित्तरबित्तर भयो, अप्रिय घटना घट्यो। हामी त्यसमा त्यो घटनाप्रति हामी दुखित छौँ। तर हामीले स्पष्ट रूपमा भनेका छौँ, उपेन्द्रजीले भर्खरै राजविराजको धेरैवटा कार्यक्रममा भन्नुभएको छ, त्यति बेला एमालेको सरकार थिएन। यसकारण तपाईँकै कार्यक्रमबाट म भन्न चाहन्छु, त्यो अप्रिय घटना घटाउनमा र मधेसवादी दलका नेता कार्यकर्तालाई उत्तेजित गर्नमा, अराजकता फैलाउनमा काङ्ग्रेसको सरकार र विमलेन्द्र निधिजीको ठुलो हात थियो। त्यो नियोजित थियो, त्यो प्रायोजित थियो।
त्यो घटनाको कुरा आफ्नो ठाउँमा भयो कि मैले भन्नु खोजेँ अहिले चाहिँ तपाईँहरू जुन मधेस केन्द्रित दल र नेकपा एमाले भनेको चाहिँ के भने शत्रु जस्तो क्या, भनेको मतलब के भन्दाखेरि एक अर्कामा चाहिँ देखा नपर्ने, देखि नसहने, एकले अर्कालाई लखेट्ने परिस्थिति बनाएको थियो नि। जस्तो एमाले त मधेसमा त पुरै प्रतिबन्धित जस्तो गरेर चाहिँ एउटा खालको परिभाषित गरिरहेको थियो नि।
हो, त्यो कुरालाई पनि
अहिले तपाईँहरू मिलिराख्नु भएको छ क्या, नतिजा के होला भन्नु खोजेँ।
म हो यहाँको प्रश्नमा म आउँदैछु। त्यसलाई पनि, यो कुरालाई पनि हामी राजनीतिक दलका नेता कार्यकर्ताले ठिक ढङ्गले बुझाउन सकेनौँ। हामी लोकतन्त्र, गणतन्त्र, बहुदलीय व्यवस्था के का निम्ति ल्यायौँ? वाक स्वतन्त्रता, आफ्नो मनमा लागेको कुरा व्यक्त गर्नका निम्ति, हामीले खुला सभा गर्नका निम्ति, यसरी छलफल गर्नका निम्ति नै हामीले पञ्चायतलाई समाप्त गर्यौँ, राजतन्त्रलाई समाप्त गर्यौँ। अनि यो अभियानमा मधेसवादी दलहरू र नेकपा एमाले जनताको बीचमा गइरहँदाखेरि यो मुलुकमा एउटा कुरा सत्य त हो, आजभन्दा 30 वर्ष, 40 वर्ष, 50 वर्ष अगाडिदेखि विभेद थियो, असमानता थियो, असन्तुष्टि थियो। त्यही कारण यो मुलुकका जनताहरूले आदिवासी जनजाति आन्दोलन, मधेस आन्दोलन, मुस्लिम आन्दोलन, दलितका आन्दोलन मार्फत सबै नेपाली जनता समान हुनुपर्छ, संवैधानिक रूपमा संविधानमै सबैको अधिकार सुनिश्चित हुनुपर्छ भनेर सडकमा आवाज उठाएको हो। यसलाई शान्तिपूर्ण ढङ्गबाट हामीले अगाडि बढाइरहेका थियौँ। आदिवासी जनजाति आन्दोलनका कारण कुनै एउटा व्यक्ति पनि विस्थापित हुनु परेन, घरबार छोड्नु परेन। तर केही आन्दोलनका कारण यदि त्यो खालको अप्रिय घटना घट्यो भने मलाई लाग्छ त्यो आन्दोलनको नेतृत्वकर्ताहरूले स्पष्ट भाषामा भन्नुपर्छ, हामी अराजकतामा विश्वास गर्दैनौँ, हामी तोडफोडमा विश्वास गर्दैनौँ। त्यसैले राजनीतिमा मिलेर जानुपर्छ, सहकार्य गरेर जानुपर्छ। ढिलै भए पनि एमाले र जसपाको सबै नेता कार्यकर्ताले यो कुरालाई आत्मसात गर्नुभयो, बुझ्नुभयो, निर्वाचन हामी मिलेर जानुपर्छ। र यो निर्वाचनमा सरकारी गठबन्धन, काङ्ग्रेस माओवादीको गठबन्धन अब मुलुकमा शान्ति, स्थायित्व, सङ्घीयताको, गणतन्त्रको अनि समावेशिताको ग्यारेन्टी गर्न सक्दैन। किनभने हामीले देख्यौँ एक वर्ष अगाडि यही गठबन्धन होइन जसले लोकतन्त्रमाथि कुठाराघात गरेर, लोकतन्त्रलाई धुजा धुजा पारेर अनि जनमतलाई लत्याएर, जनताको अभिमतलाई लत्याएर आदेशको भरमा, अदालतको परमादेशको भरमा, अदालतलाई कठपुतली बनाएर अदालतले आदेश गरेपछि सरकार गठन भएको होइन। चोलेन्द्र शमशेरको आदेशले सरकार बन्ने हो, संसदले सरकार बनाउने हो कि के भन्छ अदालतले सरकार बनाउने हो? यसकारण यो कुरा जसपाका नेताहरूले पनि बुझ्नुभयो, अदालतबाट मुलुक चल्दैन। अदालतबाटै मुलुक चल्ने भएदेखि संसद, प्रतिनिधि सभा, प्रदेश सभा किन चाहिन्थ्यो? यसकारण अब बिस्तारै बिस्तारै हामी यो कुरा बुझाउँदै गएका छौँ। त्यसकारण हाम्रो बिचमा तालमेल भएको छ। त्यसकारण यो तालमेलको उम्मेदवारहरू सशक्त ढङ्गले आफ्नो आवाज बुलन्द गरिरहेका छन् र मलाई लाग्छ जनता बुझिरहेका छन्।
म हाम्रो नवल किशोर शाहजीसँग जान्न चाहन्छु। खास गरेर अब मैले अघि पनि उहाँसँग पनि जान्न चाहेँ, उहाँको प्रतिक्रिया लिइसकेँ। तपाईँलाई मैले त्यही प्रश्न गरेँ कि एमाले र जसपाको कम्बिनेसन भन्नाले तालमेल कस्तो छ? यो जस्तो हिजो एमाले लहेट भन्ने तपाईँहरू होइन, अनि आज होइन एमालेलाई भोट देऊ भनिराख्नु भएको छ नि, यो खास अहिले कस्तो भइरहेको छ, त्यसको प्रतिक्रिया जनताबाट कस्तो पाइरहनु भएको छ?
हेर्नुहोस्, यो कुरा आज धेरै पुरानो भइसक्यो। ओलीजीको सरकार बन्दाखेरि समाजवादी पार्टीको सहयोगबाट उपेन्द्रजीलाई प्रधानमन्त्री दिएर ओलीजी सरकारमा जानुभएको थियो। त्यो त एकदम नजिकको कुरा थियो। यो आन्दोलन भन्दा, यो एक्सिडेन्ट भन्दा एकदम नजिकको कुरा थियो। त्यस टाइममा पनि हेर्नुहोस्, राजनीतिमा सबै कुरा आफ्नै अनुसार हुँदैन। हाम्रो राजकुमारजी ठिक भन्नुभयो। त्यो टाइमको जुन अवस्था थियो त्यसमा तपाईँको विरोधी सरकारले, काङ्ग्रेसी सरकारले या निधिले, विमलेन्द्र निधिले यस्तो चाल चल्यो कि एमालेबाट मधेसी कसरी दूर हुन्छ, त्यो चाल उसको केही दिनको लागि सफल भयो। तर मैले के भन्न चाहन्छु, यो यदि धेरै विस्फोटक हुन्थ्यो भनेदेखि उपेन्द्रजी ओलीजीको सरकारमा जानु हुन्थेन। त्यस कारणले यो समस्याको सब पहिला नै निदान तपाईँहरू पाइसक्नु भएछ। अब के छ भनेदेखि मधेसमा तपाईँको जसपा जनता समाजवादी पार्टी बलियो छ, सबैभन्दा बलियो पार्टी, एक नम्बरको पार्टी जनता समाजवादी पार्टी मधेसमा पार्टी हो र देशमा नेकपा एमाले सबैभन्दा शक्तिशाली पार्टी हो। त्यो दुवैको तालमेलले हामी चुनावमा लडेको छु।
अब भनेपछि के जसपाका कार्यकर्ताले सूर्यमा भोट हाल्छन् अनि एमालेका कार्यकर्ताले छातामा भोट हाल्छन् त उसो भए?
निश्चित हाल छ। जो हाम्रो आदेश हुन्छ, केन्द्रको जुन ओलीजी र उपेन्द्रजीको जुन सम्झौता भएको छ, मेरो जसपाको नेताको हैसियतले, कार्यकारिणीको सदस्यको हैसियतले म 100% ग्यारेन्टी दिन्छु, मेरो जसपाका कार्यकर्ता, जसपाका जनता ओलीजीको सूर्य छापमा भोट हाल्न अलिकति पनि टाइम लगाउँदैन, सोच्नु पर्दैन। हामी 100% तपाईँको सूर्यमा छाप दिन्छु र मलाई विश्वास छ एमालेका साथीहरू पनि जसपामा 100% नै छापमा मतदान गर्नु होला, जस्तै हाम्रो एकदम विश्वास छ।
अब हामी कार्यक्रम करिब करिब अन्तिममा छौँ। हामी के अरे शाहजी र लेखीजीसँग चाहिँ यहाँ हामी छलफल गरिरहेको छौँ। म यहाँलाई यहाँ भन्न चाहेँ कि खास गरेर अब यो जनताको बिच चुनाव त एकदम मुखमा आइसक्यो होइन, अब तपाईँको जनताको बिचमा तपाईँको अपिल के छ?
म यो क्षेत्रका सम्पूर्ण अभिभावक, सम्पूर्ण मतदाता, सम्पूर्ण युवा विद्यार्थी, महिला, दिदीबहिनी, दाजुभाइ, सम्पूर्ण जनतासँग हार्दिक अपिल गर्दछु। म आजसम्म निर्वाचित भएर स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार वा तिनै तहको कुनै पनि पदमा प्रतिनिधि नरहँदा पनि 2040, 41, 42, 43 देखि नै, 2046 देखि नै निरन्तर जनताको पिरमार्कालाई बुझेर, जनताको सुख दुःखलाई बुझेर, जनताको आवाज बुलन्द गर्नकै निम्ति देशैभरिका सबै जिल्लाको अधिकांश गाउँ घुमेको छु। सप्तरी जिल्लाबाट काठमाडौँ गएर तीनटा चारटा राजनीतिक सङ्गठनको जनवर्गीय सङ्गठनहरूमा नेतृत्व गरेको छु। त्यसैगरी नेकपा एमालेको केन्द्रीय कमिटीको सदस्यको हैसियतमा र जनवर्गीय सङ्गठनको केन्द्रीय नेतृत्वको हैसियतमा, सामाजिक सङ्गठनको नेतृत्वको हैसियतमा मैले निरन्तर यो क्षेत्रका मात्रै होइन, सिङ्गो मुलुककै पछाडि परेका सबै वर्ग क्षेत्रका निम्ति मैले सञ्चार माध्यमबाट आवाज बुलन्द गरेको छु। कहिलेकाहीँ लगभग मलाई लाग्छ 10 वर्ष, निरन्तर 10 वर्ष, 2060, 61, 62, 63 देखि मैले सिंहदरबार घेराउ गरेर, प्रधानमन्त्रीको निवास बालुवाटार घेराउ गरेर, संविधान सभा घेराउ गरेर राजनीतिक दलका पार्टी कार्यालयहरू घेराउ गरेर जनताको आवाजलाई मैले मुखरित गरेको छु, सम्बन्धित ठाउँमा दबाब दिएको छु, बोल्दै आएको छु। यदि यो पटक यो क्षेत्रका जनताले, अभिभावकहरूले मलाई आफ्नो अमूल्य मत दिएर काम गर्ने अवसर दिनुभयो, जनप्रतिनिधि बनाउनु भयो भने त्योभन्दा बढी जिम्मेवारी म ठानेर यो क्षेत्रका समस्यालाई निरन्तर यसरी नै छलफल गराएर, जुन काम आजसम्म छलफलका माध्यमबाट भएको छैन, म छलफलमा संवादमा बढी विश्वास गर्छु। सायद त्यसैले होला दुई दुईटा प्रधानमन्त्री प्रचण्डजी र बाबुरामजीलाई मैले 6 बुँदे सहमति र 9 बुँदे सहमति गराउन बाध्य पारे। 6 बुँदे र सहमति 9 बुँदे सहमति मसँग गर्नुभयो र त्यसलाई संविधानमा उहाँहरूले लेख्नुभयो। त्यसकारण यो क्षेत्रका मतदातालाई म विश्वास दिलाउन चाहन्छु, उहाँहरूको विश्वासलाई, उहाँहरूको मतलाई मैले सम्मान गरेर सम्बन्धित प्रदेश सभामा, प्रदेश सरकारमा र केन्द्रीय सरकारका अगाडि पनि म सशक्त ढङ्गले आवाज उठाउनेछु र समाधानतिर म प्रयास गर्नेछु भन्न चाहन्छु।
जाँदा जाँदै म तपाईँलाई सोध्न चाहेँ, यो अघि नै मैले हुन त नवलकिशोर शाहजीसँग त मैले कुरा गरेँ, खास गरेर एमाले र जसपा बिचमा मत एक अर्कालाई हाल्न क्या तपाईँहरू गठबन्धन त हुनुहुन्छ तर हाल्छन् भनेर त मैले उहाँलाई त सोधेँ, उहाँले त हाल्छ भन्नुभयो, तपाईँ चाहिँ के भन्नुहुन्छ?
एमालेका नेता कार्यकर्ता अनुशासित हुन्छन् भन्ने त दुनियाँलाई थाहा छ। त्यसकारण यो नयाँ नौलो विषय होइन। राष्ट्रिय सभाको चुनावमा हाम्रो बीचमा जुन जुन पार्टीको बीचमा तालमेल भयो, सहमति भयो, त्यो तालमेल र सहमति भएका कुनै पनि पार्टीका उम्मेदवारलाई हामीले त दर्जनौँ पटक हामीले मत हालेका छौँ। जसपा मात्रै किन, अरू अरू पार्टीले पनि हामीले मत हालेका छौँ र उहाँहरूले पनि हामीले मत हाल्नु भएको छ। त्यसकारण काङ्ग्रेस माओवादी लगायतको अपवित्र गठबन्धन, लोकतन्त्र भन्ने, गणतन्त्र भन्ने, सङ्घीयता भन्ने अनि शासन चाहिँ अदालतबाट गर्न खोज्ने यो प्रवृत्तिलाई अन्त्य गर्नका निम्ति हाम्रो तालमेल, एमाले र जसपाको तालमेल आवश्यक थियो र आगामी दिनमा सरकारी गठबन्धनलाई भत्काउनका निम्ति, सरकारी गठबन्धनलाई समाप्त गर्नका निम्ति हाम्रो मतदाताहरूले हामीलाई, दुवै पार्टीलाई एक आपसमा समझदारी गरेर मत हाल्नुहुन्छ भन्ने पुरा विश्वास छ।
म तपाईँसँग अन्तिममा खास गरेर यो निर्वाचन अत्यन्तै मुखमै छौँ होइन, जनताका बिचमा तपाईँको अपिल के छ?
जनताको मुखमा पहिला त मैले के भनेको छु भनेदेखि अहिले नै भनेको छु, उहाँहरूलाई एउटा किताब दिएको छु। मैले सामाजिक विकास मन्त्री भएर यही क्षेत्रमा 1 नम्बर सप्तरीको 1 नम्बर क्षेत्रमा 240 काम गरिसकेको फिनिस कामको एउटा लिस्ट दिएको छु र अहिले पनि सैकडौँ काम भइराखेको छ, त्यसको लिस्ट पनि छैन, त्यसको फोटो पनि छैन। त मैले 5 सालमा सेवा गरेको छु, हल जोतेको छु, हलुवालाई रोजी चाहिन्छ, मलाई रोजी दिनुहुन्छ भनेदेखि फेरि योभन्दा बढी काम गर्छु। तपाईँहरूको हकहितमा मलाई जो पनि गर्नुपर्छ, संसदमा तपाईँहरूको आवाजलाई मुखर गर्छु। म चुप लागेर त्यो ताली बजाउने सांसद हुँदैन। म तपाईँहरूलाई देशमा हुने जुन हाम्रो अंश हो, हाम्रो तपाईँको अधिकार हो, त्यो अधिकारबाट म तपाईँहरूलाई वञ्चित हुन दिन्न। म तपाईँहरूको लागि लड्छु र तपाईँहरूको बजेट ल्याएर तपाईँहरूको विकास गर्छु। त्यसै कारणले तपाईँहरू मलाई मत दिनुहोस्। तपाईँको बगलको तपाईँको 1 खको जनताले मलाई 53% मत दिएर जिताएको छ, जो सप्तरी जिल्लामा आजसम्म यति पर्सेन्टेज भोटले कोही पनि जितेको छैन। 48 सालदेखि आजसम्म कोही पनि 53% एक्लै मत ल्याएर जितेको छैन। त्यसै कारणले अब तपाईँ 53% भोटले जिताएपछि यति काम भयो, तपाईँहरू मलाई 70-75% मतले जिताउनुहोस्, म मन्त्री पनि बन्छु र म जित्छु पनि, यो आत्मविश्वास छ मलाई। त्यसै कारणले जनताले मलाई प्यार गर्छ, जनताले मलाई मतदान गर्छ, यो पूर्ण विश्वासको साथ म आएको छु र मेरो विश्वास फलीभूत हुन्छ। त्यस सम्बन्धमा म ढुक्क छु।
हुन्छ, धन्यवाद नवलकिशोर शाह र राजकुमार लेखी दुवैजनाले समय दिनुभयो। चुनावी मैदानका बीचमा एकदम तपाईँहरू रसमा हुनुहुन्छ, तर पनि हामीलाई समय दिनुभयो, तपाईँहरूको एजेन्डा जनताका सामु प्रस्तुत गर्नुभयो। यहाँ दुवैजनालाई धन्यवाद छ, शुभकामना छ।
तपाईहरूलाई पनि धन्यवाद छ। तपाईहरूले हाम्रो कुरालाई देशमा बताउनुहुन्छ कि हाम्रो साथ हाम्रो यो सप्तरी 1 नम्बरका कका जनताले हामीलाई मत दिँदैछ। उहाँहरू मेरो लागि धनकटनी छोडेर आफ्नो काम छोडेर
एबीसी टेलिभिजनका सम्पूर्ण परिवारलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद।
ल।
धन्यवाद, धन्यवाद।